बहिनी पनि आयो हुन्छ नि।
सर, यो अब कति के हो यहाँ हजुरले सही गरेपछि।
ब्रेकडाउन नआइकन, रातो बुक नआइकन मैले तोक लाउनु मिल्दैन क्या। कुन शीर्षकमा कति छ भन्ने नै मलाई थाहा हुँदैन, कसरी गर्ने? दसैँ पछाडि आउनुहोस् है।
त्यसो दसैँ पछाडि आयो भने यो केटी र त्यसको आमा आउँछ।
आउनु न, जो आउँदा पनि हुन्छ, रेट बुक बन्नुपर्छ त्यसपछि।
सर म हुन्न अब।
ल ल ल ल, जानुहोस्, ल जानुहोस्, जानुहोस्, ल जानुहोस्, ल जानुहोस्, हुन्छ, ल जानुहोस्।
ल ल, म हुन्न सर, म जान्छु। यो बेचरीको समस्या छ अनि म बेच्न जाने। यसको आमा र यो आउँछन्।
भन्नु पर्दैन दिदी, म बुझ्छु, मेरो काम म बुझ्छु नि, मलाई सिकाउनु पर्छ र कसैले?
हवस्, ल ल, यो भएन सर अब।
किन आएको के छ?
दसजना बिदा बस्नु भने 5जना।
अनि बस्नु नि त, अनि हाकिमलाई दिनु।
हजुर, माथि मान्छे एकजना।
ल त्यहाँ कसलाई खटाउने त्यो व्यवस्था गरिदिनु। किन आउनु?
एक लाइन।
अच्छा, के लिएर आउनु?
हामी पहिला त मेयर सर हजुरलाई धन्यवाद दिन आएको।
के को लागि भन?
हाम्रो यो वडाको कमसेकम समस्याग्रस्त घोषणा गरौँ, जुन मेयर सरले पहल गरेर गराइदिनु भयो, पास भयो, त्यसको निम्ति एउटा हामी सबै भएर धन्यवाद चाहिँ दिनै पऱ्यो। यो ठुलो काम भयो, हाम्रो बाटो खुल्यो मेयर साहब, अब हाम्रो अगाडि बढ्ने बाटोहरू खुल्यो। एउटा कुरा चाहिँ अब त्यो पनि एउटा भनौँ। र अब त्यो पछि यो हाम्रो अब त्यो 77मा त हामी गयौँ मेयर साहब, अब 78मा हाम्रो त्यो व्यवस्थापन समिति गठन गर्दैछ। अब त्यसमा पनि अब कसरी जाने के जाने अलिकति सल्लाह गरेर नगरपालिकाले गरिदिने हो कि त्यो कसो गर्ने हो।
सुन्दैछु हजुर, बोल्नु न, बोल्नु न।
हजुर, त्यो अब त्यो
तपाईँहरूलाई थाहा हुनुपर्ने होला नि त नि, किन मलाई सोधेर? तपाईँहरू त्यत्रो गर्ने मान्छे, जाने मान्ने मान्छे,
होइन, अब त्यो त अब यो एमडीहरूको उसमा नगरपालिकाले त्यो 78 अनुसार चाहिँ व्यवस्थापन समिति गठन गर्ने भन्ने छ मेयर सर।
तपाईँहरूलाई थाहा होला,
त्यो हामीले गर्नु होइन रहेछ हजुर, त्यो हजुरहरूबाटै हुनुपर्ने रहेछ।
तपाईँहरूले गर्नु न।
अब त्यो नगर्दाखेरि चाहिँ अब यो गाडीहरू सबै कुहिएर जान आँटिसक्यो। अब अहिले यो पहिला त केही पनि थिएन, अहिले त त्यो
हो नि, हो नि, के के कुहेर जाने हो, कता कता
परदेशतिर पनि उ भयो। अब यो ठाउँ ठाउँमा पैसा सबै जताततै उ भएर बसेको छ।
देशै जलिराखेको छ, के के
त्यसलाई पनि एउटा समितिगत रूपले त्यसले गर्थ्यो, त्यो व्यवस्थापन समिति गठन भयो भने नि त्यसले गर्दा अब यहाँ कति पैसा जम्मा हुन्छ के हुन्छ, अलिकति बेचबिखन गर्नु पनि बेचबिखन गर्न सक्थ्यो। अब अहिले प्रदेशले पनि पैसा छुट्याएको छ अरे, केन्द्रले पनि उ गर्छ अरे, त्यो व्यवस्थापन समिति त्यो पनि गर्थ्यो, त्यो पनि सबै कामहरू हुन्थ्यो भनेर।
हो र? पैसा छुट्याएको छ अरे,
ए हजुर
पैसा छुट्याएको छ अरे।
आज चिन्दै नचिन्नु
अन्त औ म त त्यति पत्याउँदिनँ पो।
होइन,
सरकारको निर्णय आएछ, खर्च मिति भइरहेछ।
सिंहदरबार बनाउनुपर्छ, सिंहदरबार बनाउनुपर्छ नि त हौ। सरकारलाई सुरुमा त नाक बचाउनु पऱ्यो नि। अब सबै के अरे योजना
10 लाखभन्दा माथिको उपभोक्ताबाट नगराउने
हो, गर्नु हुँदैन त्यसो त।
आज चिन्दै चिनिहाल्नु नचिनेको।
हो र?
आज क्याप लाउनु भएको। क्याप एकदम स्पोर्ट्समा आउनुभयो।
आज फ्राइडे हो।
ए
शुक्रबार चाहिँ ड्रेस
मेरो चाहिँ दौरा सुरुवाल
ए मेयर साहबको चाहिँ त होइन।
जहिले दौरा सुरुवाल लगाएको शुक्रबार किनभने आफ्नो आफ्नो नियम छ।
हो, जहिले शुक्रबार चाहिँ
मैले यति
शुक्रबारमा जहिले दौरा सुरुवाल लगाएर हप्तामा एक दिन त लाउनु पऱ्यो होइन, त्यसले लाउनु। अनि त्यो ऊ हो त्यहाँ पर जानुपर्ने
हाकिम
के पो भन्दै हुनुहुन्छ, सुनाउनु त हाम्रो यता हाकिम साहबलाई सुनाउनु।
कुरा होइन। अब त्यही हामी 77मा गयौँ, अब 78मा चाहिँ अब व्यवस्थापन समिति गठन गर्नेदेखि अब हाम्रो यो छरिएर रहेको सम्पत्तिहरू पनि एकै ठाउँमा ल्याउने कामहरू हुन्थ्यो।
के कुरो
यो भ्यारिसहरू जुन ऊ भएको थियो त्यसलाई चलाउने हो कि बेच्ने हो कि, र अब गतिविधिहरू अब बढाउनु पर्ने भयो।
पर्दैन, 4 बजी। 4 बजी है।
के भयो, के भयो?
ल त्यो तिमी गर्दैन
मैले निकालिसकेँ नि त्यो मेरो त्यो उहरू हेर्नु त्यहाँ कता हो है। हेलो, मेरो मोबाइल हराएर बर्बाद भयो।
मैले चाहिँ भेटिनँ।
भेटिनु हुन्छ ताई अहिले
नचिन रहेछ, भेट्नु त भरे भोलि भेटिएला त।
हुन्छ सर, गरौँ न।
त्यही त, त्यही बिन्ती गर्न आयौँ। त्यो व्यवस्थापन समितिको हाकिम साहब ठिक्कै बेलामा आउनुभएको छ। अब यो व्यवस्थापन समिति गठन गरेदेखि अब हाम्रो अहिले सबै कुरोहरू अब त्यो व्यवस्थापन समिति जाने भयो। त्यसले गर्दा अब यो नगरपालिकाको 78बाटै गर्ने हो कि के हो, अब यो चाहिँ हजुरहरूले एउटा विचार गरेर गर्नु पऱ्यो, कसो गरेर
78 भनेको नगरपालिकाको नियमावली ऐन सहकारी ऐन
हजुर हजुर है, त्यो अब हामीले त त्यो न त हाम्रो केही पनि छैन, किनभने अब त्यो भयो भने कमसेकम त्यो एउटा फर्मली कमिटी त हामी त अब हाम्रो त अथराइज पर्सन त होइन, हामी त हजुरसँग हामी गुहार गर्ने कराउने यति मात्रै हो, अनुरोध गर्ने कुरो मात्रै हो। किनभने अथराइज त त्यो नै हुन्छ। त्यसलाई अलिकति अथराइज गर्दा अगाडि जाँदा त्यसको भएको सम्पत्ति श्री सम्पत्ति त्यसले हेर्थ्यो, त्यसले व्यवस्थापन गर्थ्यो। त्यो व्यवस्थापन गरिसकेपछि त्यसले कसरी हो त्यो
व्यवस्थापन समिति सक्रिय हुन्थ्यो।
हुन्थ्यो। अब त्यो कसो गर्ने हो के हो त्यो पनि एउटा
अब दसैँपछि सल्लाह गरौँला नि त, अब दसैँ बिदा भयो होइन,
आएको पैसाहरू सङ्कलन हुन्थ्यो।
त्यही त ठिकै छ। त्यो चाहिँ कमसेकम आज
सल्लाह गरौँला। अनि त्यो तपाईँको अदालतसँग पनि के कुरो के हुँदो रहेछ त्यो अदालतसँग पनि हामीले सल्लाह गरौँला होइन, न्यायाधीशसँग बसेर।
दसैँपछि
हजुर।
अनि त्यो अदालतले आदेश गर्नुपर्ने रहेछ भनेर हामी त्यो पनि सल्लाह गरौँला। आदेश गर्छ भने हामीले यहाँको पत्राचार गरेर त्यो व्यवस्थापन समिति गठन गरौँ। अब फेरि विभिन्न मुद्दा चलेको छ नि त, तपाईँको ऐनमा छ, सङ्गठित अपराधमा छ, अरू के केमा छ, सम्पत्ति शुद्धिकरण पनि चलिरहेको छ, अर्को पनि छ, अर्को चारवटा मुद्दा छ होइन।
सम्पत्ति शुद्धिकरण छ, ठगी छ, चेक अनादरवालाहरू छ, अर्कोवालाहरू।
अघि मुद्दाहरू छ नि।
अनि त्यसलाई त हामीले बुझ्यौँ, अस्ति गयौँ हामी सबै उहाँतिर जाँदा उयो हाम्रो च्याप्टर छुट्टै हो, उताको काम गर्ने यो काम गर्ने ऊ चाहिँ एकातिर जाने भयो, काम गर्ने पाटेको भयो।
त्यो त अदालतले गर्ने हो, त्यो अदालतले त्यो त खालि सम्पत्तिहरू आएको सम्पत्ति वितरण गरेर भेट्ने हो।
यो हाम्रो चाहिँ कसैले हुन्छ, त्यसमा त हाम्रो पनि केही छैन।
त्यो सल्लाह गरेर गरौँला नि त होइन, सल्लाह गरेर अब के गर्दा राम्रो र उपयुक्त हुन्छ होइन।
यो राम्रो होस् सबभन्दा ठुलो कुरो।
हजुर, विकास पाओस् त्यही हो नि सर।
अब मेयर साहब पनि यहीँ भएको बेलामा, अझ हाकिम साहब पनि यहीँ भएको बेलामा अब त्यही अब दसैँ आइगयो, चालिस छब्बिसको त्यो पछि एउटा हजुरले पनि केही अब कि अब रजिस्ट्रारहरू एकचोटि एउटा मिटिङ कल गर्नुपर्छ कि मेयर साहबले राखेर त्यो रजिस्ट्रारहरू प्रदेशमा पनि
अब के चाहिँ अब हामीले गर्न सकिने छ भने हामीले गर्छौँ, नभए प्रदेश समन्वय समिति परिषदमा पनि प्रस्ताव गरेर त्यहाँबाट चाहिँ प्रदेशको क्षेत्राधिकारभित्र पारेर पनि गर्न सकिन्छ होइन। त्यो एउटा
के छ त्यही त, त्यो एकचोटि उ गरेर एकचोटि सबै बसेर एकचोटि यो बसेर कसो गर्दा उपयुक्त हुन्छ।
मैले सल्लाह लिँदाखेरि हामीले चाहिँ अब हाम्रोमा यो खालको जनशक्ति छैन, हामीले प्रदेशलाई पनि अनुरोध गरेर मुख्यमन्त्री कार्यालयबाट निर्णय गराएर प्रदेशको क्षेत्राधिकारभित्र पनि हाल्न सकिन्छ, एउटा विकल्प छ अरे होइन।
अहिले त्यहाँ ऊ रहेछ नि त।
मैले पनि छलफल गरिरहेको छु रमेश लेखकसँग।
हजुर ठिक छ, ठिक छ।
त्यो कता भाग्यो त्यो के अरे ऊ मानबहादुर भन्ने भेटायो?
कहाँ भेट्छ अब सबै त्यो कुखुराले ओथारो छोपे जस्तो छोपेर राखेको रहेछ हिजो, अहिले पो थाहा पायौँ त हामीले त।
कहाँ
रमेश लेखकले घाप्पै छोपेर राखेको रहेछ, अनि कहाँबाट पक्रिन्छ पुलिसले?
अहिले पो कुरो खोल्नु थाल्यो
अहिले पो कुरो खुल्नु थाल्यो त यहाँबाट।
नेपालमै छ।
काठमाडौँमै छ नि सर।
होइन? ऊ त शिव त काठमाडौँ।
माने चाहिँ खोज्दैछ, सिबे काठमाडौँ छ, सबै थाहा छ नि हामीहरूलाई। भन्यो, देखायो, नम्बर यसो फलानु यसको फोन ट्याप गर भन्यो, कतिवटा के के दिइसक्यौँ, कहिले पक्रिँदैन त।
अब एसपी साहबले
किन भन्दा रमेश लेखकले यहाँ एउटा हाम्रो नेता छ फेरि मिन भन्ने, त्यसले चाहिँ उ गर्दो रहेछ यसको नाता गोता। अनि यो गर्दा त हामी चाहिँ खालि टुक्लुन्टु यताबाट भकुन्डो हान्दा छन्, उता हान्दा रहेछन् है। कुदेको छ यहाँबाट इन्डोरा गटङ टङ टङ तेल खर्च गरेर भोकभोके कुद्यो भरे उता फेरि यसले कस्तो भने एक बिहानै आइज होइन भने म भेट्छु नि तिमीहरूसँग भन्ने। यहाँ भात नखाइ कुद्यो, भात कसले खुवाउने अब भोलि 11-12 बजिहाल्छ, त्यस्तो बिजोग। फेरि सिडिओ साहबलाई चाहिँ भेट्यो, खाना खायो, किन आउनुहुन्छ तपाईँ, फोन गर्दा हुन्छ, यत्रो दुःख पेट्रोल चलाउनु जलाउने जसलाई किन आउनुहुन्छ भन्नुहुन्छ। त्यस्तो खाले दुई खाले तिन खाले थियो त्यो हाकिमहरू पनि नि। अनि अब पछि कुरा त फेरि हामी जाँदा कस्तो अलिक झर्को फर्को पनि गर्थे क्या पुलिसहरूले, किन भनेको त त्यस्तो रहेछ, गृहमन्त्रीले झ्याप्प छोपेको रहेछ, अनि कस्तो हुन्छ र हामी त खालि त्यो डिस्टर्ब गर्ने गरेर चाहिँ हामीलाई शङ्का चाहिँ लागेको थियो। यो पारिपट्टि कोशी पारिपट्टि उदयपुर जिल्लामा मेयर छ, त्यो एकचोटि रमेश लेखक आएको थियो, यहाँबाट पुगेको थियो त्यो यो यहाँ यताका मानेका मान्छेहरू त्यता पुगेर सबै कुरो ती ठिकठाक भएर हामीले सुनेको चाहिँ पाएको हो। त्यो पनि भन्यौँ हामीहरूले, भनेको थियो उनीहरूलाई हामीभन्दा अगाडि उनीहरूलाई थाहा रहेछ। त्यसले अब भयो, अब नयाँ परिवेश छ, नयाँ उ छ, अब यसलाई पनि अलिकति चिसो त पसेकै होला, किनभने अब हिजोको जस्तो सजिलो चाहिँ छैन। 18,000 मान्छेको यहाँ मान्छे के अरे त्यो डिप्रेसन भएर मान्छे बौलाउन आँटेका छन्, दुई तिनजनाले आत्महत्या गरिसके, मान्छेको उहाँ खानुपिउनु छैन, चाडबाड आएको छ, मासु भात खान्छ, यसपछि साग पनि खाने स्थिति छैन भन्छन्।
सुसाइड गरिसक्यो दुईजनाले।
त्यो स्थिति छ जनताको। 18,000 मान्छेको
छैन नि, धरान त पुरै सुकिसक्यो नि बराले गर्दाखेरि, छ्याप्पै भएको छ, व्यापारै छैन।
बजार ठप्प छ बजार।
अब त्यही पैसाले चलखेल गर्थे मान्छेहरू, ब्याज स्याज आउँथ्यो, अब आफ्नो हो त नि, ठुलो असर पर्यो।
बजार सुन्नुमा ठुलो हादसा भयो। ठुलो असर परेको छ।
एउटा लेखनाथ भन्ने एउटा साहित्यिक एउटा ऊ रहेछ, संस्था रहेछ, त्यसले 5 लाख रुपियाँ लगेर राखेको रहेछ, वर्षपछि आएको ब्याजले कार्यक्रम गर्दो रहेछ, 5 लाखै डुब्यो।
हेलो,
त्यस्ता कति
हो त्यस्तो क्या अब
कहाँ त्यस्तो त ब्राह्मण समाजको कति 10 लाख
त्यस्तो
हो त्यस्ता त्यस्ता क्या त्यो पनि रहेछ क्या।
लिम्बू समाजको रहेछ कति, त्यो तल भान्जोको त्यो हाम्रो क्या माइजूहरूको लिम्बू समाजले राखेको 15 लाख रहेछ, त्यो सबै पैसा चाहिँ गएको छ।
मै मेयरै हो त। म नम्बर मैले निकालेको, अहिले नम्बर अर्को निकालेँ मैले। ए कता हो? को ए इलाकाबाट हो? मैले यहाँ नम्बर यो निकालिदिइसकेँ कि त्यो फोन चाहिँ खोइ त्यो आएन कता कताबाट ट्र्याक गर्नुपर्छ। ल
फेसबुकहरू चलाउने चाहिँ मोबाइल त्यही रहेछ क्या त। 4 घन्टादेखि नआएको भनेपछि
त्यही त मेन बरु यो मेरो अर्को हराउँदा हुन्थ्यो। अचम्म लाग्दो मान्छे कि सानो एउटा दोरीमा कता स्विच अफ गरिहाल्यो फेरि।
कार्यक्रम मेरो सबको भनेको एकदम त्यसलाई महत्त्वपूर्ण भयो क्या त्यो मोबाइल।
गर्ने बित्तिकै थाहा भइहाल्छ टेक्नोलोजी पुरै।
जसले भेट्यो डराले त मेयर साहबको मोबाइलमा डराउँछ नि त।
त्यो खाले त्यसो गर्छ। अरू खाले भेला पऱ्यो अब चाहिँ भन्नेले फेरि मजाले राख्छ नि त।
कहाँको मान्छेले भेटेको पनि हुनसक्छ क्या, दसैँको बेला हुन्छ, कहाँको ट्रान्जेक्सन भइरहेको हुन्छ, भेटेर खोज्दा कुदेको पनि हुन्छ।
हामी त्यहाँ जाउँ, भइसक्यो।
म त्यहाँ गएँ, मेरो अलिकति काम छ,
त्यहाँ के सुरु भइसक्यो कार्यक्रम?
सुरु भइसक्यो।
ल हुन्छ सर, हामी
म त्यहाँबाट।
त्यति लु हजुर, अब दसैँ पछि शुभकामना हुन्छ, दसैँ विजया दसैँ हुन्छ सबैको
सभामा सभामा ए ल
अब यो कसरी हो पार लगाउनु त्यही पार लगाइदिनु पऱ्यो भने 18,000 जनता हुनुहुन्छ, सबैको जनता हुनु, सबै होस्, दसैँ
ठुलो भइहाल्छ भइहाल्छ हौ, भइहाल्छ भइहाल्छ। सकेको गर्छौँ, नसकेको कोसिस गर्छौँ।
ठिकै छ नि हजुर, त्यही त आशा आउँछ।
त्यही चाहिँ हो। अब हुने कुरो चाहिँ गरिदिनु पर्यो मेयर साहब, हुने कुरो चाहिँ, हुने कुरोलाई चाहिँ
हुन्छ हजुर, नहुने कुरो चाहिँ यो चाहिँ त्यो के अरे
मैले भने त अनि
केन्द्र
मैले कुरो गरेँ, ऊ पनि चाहिँ पुलिसकै मान्छे नै हो नि।
केन्द्र विभाग गृह मन्त्रालयमा
गाउँले पनि भन्छ मलाई। म यो बराह सहकारी पीडित स्वतन्त्र समूहको संयोजकको रूपमा अहिले कार्यरत छौँ। हामी साथीहरू सबै र एउटा पीडितहरूलाई कसरी न्याय दिलाउन सकिन्छ, पीडितहरूको बचत गरेको रकम कसरी फिर्ता लगाउन ल्याउन सकिन्छ भन्ने कार्यमा हामी अनवरत रूपले लागिरहेको छौँ। त्यसै सिलसिलामा हामी यहाँ नगरपालिका आइरहेका छौँ। अस्ति आज चाहिँ आएको हामी मुख्य कारण के भने अस्ति गएको भदौ 22 गते नगरपालिकाको बैठकले हाम्रो यो बराहलाई समस्याग्रस्त घोषणा गरिदियो। त्यसको निम्ति मेयर साहबलाई धन्यवाद दिन र आगामी दिनमा व्यवस्थापन समिति गठन गरेर हाम्रा छरिएर रहेका सम्पत्तिहरूलाई कसरी एउटा के भन्छ त्यसलाई एकत्रित गर्ने र त्यसपछि त्यो एकत्रित भएका सम्पत्तिलाई चाहिँ कसरी वितरण गर्ने, त्यसको निम्ति चाहिँ एउटा स्ट्रङली एउटा चाहिँ व्यवस्थापन समितिको गठन गर्नुपर्ने नितान्त आवश्यकता छ। त्यो भयो भने हाम्रो सम्पत्तिहरू पनि सडेर जाँदैन, उनीहरूले गाडीहरू सडेर गएको छ, त्यसलाई चलाउने हो कि लिलाम गर्ने हो कि आएका घर जग्गा जमिनहरू के छ कसो छ त्यस्तो सबै एउटा सङ्कलित यो सम्पूर्ण सम्पत्तिहरू चाहिँ एउटा के भन्छ तपाईँलाई सङ्कलन गरेर चाहिँ संरक्षण गर्ने काम चाहिँ व्यवस्थापन समितिको महत्त्वपूर्ण हुने हुँदा हामीले चाहिँ त्यसको निम्ति पहल गरिदिनु होला। आज पनि हामी आएको थियौँ, मेयर साहबसँग भेट भयो, कुरा गऱ्यौँ। मेयर साहबले पनि अब दसैँ पछाडि यस पनि एउटा युद्ध स्तरमा लागेर एउटा यसको समाधान खोज्ने भनेर आज हामीलाई एउटा राम्रै एउटा सकारात्मक एउटा सन्देश दिनुभएको छ। त्यसको निम्ति पनि हामी एउटा यो राम्रो होस्, अगाडि बढोस्, पीडितहरूले न्याय पाउन्, पीडितहरू सधैँ पीडित भएका छन्, पीडितले चाहिँ न्याय पाउन् भन्ने काममा जुन किसिमले अहिले मेयर साहबबाट एउटा सकारात्मक भूमिकाहरू भइरहेछ, त्यसको निम्ति पनि हामीले एउटा धन्यवाद दिएर आज हामी निस्केका छौँ।
बहिनी पनि आयो हुन्छ नि।